बालनजीको हातमा चाहिँ नि पर्छ भने 5 वर्षमा, धेरै भन्दिनँ मैले, 5 वर्ष नेपाल युरोप हुन्छ। बालन शाहले त्यो 7 तले घर बिल्डिङ मेरै घर पऱ्यो भने ढलाइदिनु मलाई केही थिएन। अब राजासँग सम्झौता गर्नु बाहेक अरू केही विकल्प छैन। होइन, बालेन शाहलाई जेल हाल्ने प्रयास जाने जसले गर्छ त्यसले तपाईँले लोकतन्त्र भन्नुभएको छ नि आजभोलि, हो त लोकतन्त्र भन्ने चाहिँ नि कमजोर हुन्छ। हेर्नुहोस्, तपाईँले भन्ने लोकतन्त्र हो, काम त लोकतन्त्र गर्नु न तपाईँले गर्ने पञ्चायती व्यवस्थाको निरङ्कुश छ नि, हो त्यो शासनभन्दा नि अझै कमजोर किसिमको गर्ने। संविधान संशोधन गरेपछि त हिन्दू राष्ट्र बनाउनु पर्यो, संवैधानिक राजतन्त्र नै चाहियो।
पऱ्यो।
संवैधानिक राजतन्त्र आउने बित्तिकै बालन प्रधानमन्त्री हुने भयो कि दुर्गा प्रसाई प्रधानमन्त्री, ज्ञानेन्द्र शाही प्रधानमन्त्री हुने भयो।
हो।
जसले दलालीकरण गरेर अनि सरकारी जग्गा चाहिँ नि लुटेका छन् तिनीहरूलाई चाहिँ घर 7 तले बिल्डिङ भयो भने उहाँले डुवाम डुवाम भत्काइदिनु भयो। बालनजीले उहाँले भनेको चाहिँ नि सत्य हो, किनभने सबै अमेरिका अमेरिका भनेर हाम्रा युवा शक्ति जति अमेरिका गइरहेछन्, हाम्रा युवा शक्ति नै नेपालमा आउने हो भने त ती नै युवा शक्तिले देश बनाउँथे।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह होइन, उहाँले स्ट्याटस लेखिरहनुहुन्छ होइन, उहाँले स्ट्याटस लेख्दाखेरि एउटा भुइँचालो आएको जस्तो पनि हुन्छ होइन, तहल्का मचिन्छ।
हजुर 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 लेख्नुहुन्छ उहाँले त हुन्छ, हो, तहल्कै मचिन्छ हो।
डोनाल्ड ट्रम्पको भाषण पछाडि उहाँले स्ट्याटस लेख्नुभयो होइन, उहाँको स्ट्याटस, उहाँको भनाइलाई कसरी हेर्नु भएको छ यहाँ?
हजुर लेख्नुभयो उहाँले। हजुर हजुर। होइन, जुन बालेन शाहले लेख्नुभएको स्ट्याटस अत्यन्त राम्रो छ।
पढ्नुभयो?
मैले हेरेँ, पढेँ।
के लेख्नु भएको रहेछ त्यसमा?
होइन, उहाँले चाहिँ नि जति चाहिँ नि नेपालीहरू चाहिँ नि विदेशमा चाहिँ नि यहाँबाट गएका छन् तिनीहरूलाई विश्वका चाहिँ नि नेपाली मात्रै होइन विश्वका मान्छेहरूलाई तपाईँले चाहिँ नि फिर्ता पठाइदिनुहोस्। तपाईँको देश कसले निर्माण गरेको छ, कसले निर्माण गरेको छ? हाम्रो श्रमले र विश्वका मान्छेहरूले अनि तपाईँको अमेरिका निर्माण गरेको हो, तपाईँको चाहिँ नि देश भन्ने कुरो उहाँले गर्नुभयो। अनि के अरे बालनजीले उहाँले भनेको चाहिँ नि सत्य हो, किनभने सबै अमेरिका अमेरिका भनेर हाम्रा युवा शक्ति जति अमेरिका गइरहेछन्, हाम्रा युवा शक्ति नै नेपालमा आउने हो भने त ती नै युवा शक्तिले देश बनाउँथे, तिनै युवा शक्तिले चाहिँ नि राष्ट्र निर्माण गर्न सक्थे र भनेर चाहिँ नि भन्ने कुरो उहाँले गर्नुभएको हो। त्यसलाई पोजिटिभ लिनुपर्छ, किनभने डोनाल्ड ट्रम्प भनेको विश्व हल्लाएर बसेको आदरणीय सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ। तर हाम्रो मेयर साहबले त्यो भन्नुभयो, राम्रो भन्नुभएको छ उहाँले, अन्यथा होइन उहाँले लेखेको सम्मानपूर्वक भन्नुभएको उहाँले त्यस्तो नराम्रो भन्नुभएको होइन।
अब बालेन शाहलाई त जेल हाल्नको लागि तयारी गर्दैछन् भनेर पनि सुनिन्छ होइन, यता कता अब एमालेकै नेताहरूले पनि खोइरो खनिरहे जस्तो देखिन्छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
हजुर होइन, बालेन शाहलाई जेल हाल्ने प्रयास जाने जसले गर्छ त्यसले तपाईँले लोकतन्त्र भन्नुभएको छ नि आजभोलि, हो त लोकतन्त्र भन्ने चाहिँ नि कमजोर हुन्छ। हेर्नुहोस्, तपाईँले भन्ने लोकतन्त्र हो, काम त लोकतन्त्र गर्नु न तपाईँले गर्ने पञ्चायती व्यवस्थाको निरङ्कुश छ नि, हो त्यो शासनभन्दा नि अझै कमजोर किसिमको गर्ने हो। त्यसै कारणले गर्दाखेरि मै लोकतन्त्र मान्ने मान्छे हो भने तपाईँहरूको लोकतन्त्र र मेरो लोकतन्त्र फरक छ। फेरि मैले सिस्टमेटिक लोकतन्त्रमा विश्वास गर्छु, तपाईँहरूले सिस्टमेटिक गर्नुहुन्न। तपाईँले पञ्चायतकालको चाहिँ निरङ्कुश भन्नुहुन्थ्यो नि, राजा पञ्चे भन्नुहुन्थ्यो नि, त्योभन्दा नि कमजोर लोकतन्त्रमा तपाईँले विश्वास गर्नुहुन्छ। त्यस्तो लोकतन्त्र मान्नुभन्दा त बरु चाहिँ केही तन्त्र नमानेर त्यत्तिकै एकलौटी चाहिने शासन एउटालाई गर्नलाई दिने, त्यसरी गर्दा राम्रो हुन्छ।
अब बालेन शाहको अहिले पनि हाई हाई छ होइन, यसको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
हजुर होइन, बालेन शाहले धेरै काम, राम्रो काम गर्नुभएको छ। हाम्रो अब जनसङ्ख्या बढ्दै गयो, भूमि छैन, भूमि नभएपछि त भूमि त हामीलाई त चाहियो, सास फेर्ने ठाउँ छैन काठमाडौँमा।
छैन।
त्यसमा भन्दाखेरि अब त उहाँले भूमि संरक्षण गर्ने तरिकाले जानुभयो, अनि खोला नदी नालाको हकको कुराहरू उठाउनु भयो, अनि नदी नाला कहाँ कहाँ चाहिँ नि गुमेका छन् ती कुराहरू गर्नुभयो।
हो।
जसले दलालीकरण गरेर अनि सरकारी जग्गा चाहिँ नि लुटेका छन् तिनीहरूलाई चाहिँ घर 7 तले बिल्डिङ भयो भने उहाँले डुवाम डुवाम भत्काइदिनु भयो। आहा, मलाई त कति आत्मखुसी खुसी भएँ कि बालन शाहले त्यो 7 तले घर बिल्डिङ मेरै घर पऱ्यो भने ढलाइदिनु मलाई केही थिएन। तर चाहिँ नि उहाँले चाहिँ नि साहस गरेर आँट गरेर 7 तले बिल्डिङहरू डुइँ डुइँ ढलाइदिनु भयो।
आँट गर्नुभयो, डर लाग्नु।
विश्वका मान्छे तर्सिए, नेपालको कुरो मात्रै होइन, विश्वका चाहिँ मान्छे विकसित कन्ट्रीहरूले बालनले चाहिँ नि घर ढलाएको छ, यस्तो ढलाएको छ भने उसलाई बालन शाहजीलाई चाहिँ नि देशबाट अफर आयो। यस्तो त संसारमा अहिले कुनै पनि राज्यमा, कुनै पनि राष्ट्रमा कुनै पनि शासक छैन बालन जस्तो मेयर त भनेर उहाँलाई कति कन्ट्रीबाट चाहिँ नि भ्रमणको निमित्तमा बोलाइयो अनि जानुभयो। अनि उहाँलाई पत्रकारहरूले सोधे, तपाईँले कस्तो बनाउनुहुन्छ काठमाडौँ, कस्तो बनाउनुहुन्छ अनि चाहिँ नि भनेर उहाँलाई कति कस्ता कस्ता प्रश्नहरू सोधे चाहिँ पत्रकारहरूले कति सोधे। सोद्धा अनि बालनजीले सहज ढङ्गले हाँसेर खुसीका साथमा तपाईँले किन अर्काको घरहरू यसरी पल्टाउनुहुन्छ, किन ढलाउनुहुन्छ भनेर नि सोधे होइन। अनि चाहिँ उहाँले सहज ढङ्गले उत्तर दिनुभयो। त्यसो चाहिँ नि हुनुपर्छ। उहाँले यो मात्र सुरुवाती स्टार्टिङको चाहिँ नि काठमाडौँ महानगरपालिकाको स्टार्टिङ काम हो। उहाँको हातमा राज्यको सबभन्दा ठुलो शक्तिशाली प्राइम मिनिस्टर पद चाहिँ नि बालनजीको हातमा चाहिँ नि पर्छ भने 5 वर्षमा, धेरै भन्दिनँ मैले, 5 वर्ष नेपाल युरोप हुन्छ बालनजीको हातमा, अरूको मैले भन्दिनँ।
हो।
म त्यति विश्वास र कट्टर समर्थक भएँ। उहाँले उहाँको हातमा 5 वर्षमा
अब अहिले त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका कुराहरू पनि उठिरहेका छन्। केही गरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था भयो भने बालेन शाह प्रधानमन्त्री बन्नन्?
उठिरहेको छ। हजुर, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आवश्यक छ, हुनुपर्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउनलाई यिनी दलहरू छन् नि, यिनीहरूले चाहिँ नि नदिने र त्यो व्यवस्था नल्याउने यिनीहरूले खेल खेल्छन्, विभिन्न किसिमका संविधान संशोधन गर्ने, के के गर्ने भने नौटङ्की यहाँ चाहिँ नि जाल बुनिरहेको छ। किनभने संविधान संशोधन गरेपछि त हिन्दू राष्ट्र बनाउनु पर्यो, संवैधानिक राजतन्त्र नै चाहियो। संवैधानिक राजतन्त्र आउने बित्तिकै बालन प्रधानमन्त्री हुने भयो कि दुर्गा प्रसाई प्रधानमन्त्री, ज्ञानेन्द्र शाही प्रधानमन्त्री हुने भयो। ओहो, हाम्रो भागा भागा, हाम्रो त शक्ति नै सकेन, हाम्रो लहर त जिटोडी खेला झुन्डाउने भयो भनेर भागाभाग हुने।
भागाभाग।
अनि त्यस्तो स्थिति चाहिँ नि उनीहरूले सिर्जना गर्न चाहँदैनन्। अब उनीहरू कस्तो जसरी हुन्छ, अब राजासँग सम्झौता गर्नु बाहेक अरू केही विकल्प छैन। अब चाहिँ नि राजासँग यी पार्टीहरूले सबै मिलेर आन्दोलन गरेर जनता मार्नुभन्दा पहिल्यै दस्तावेजमा सही गरेर सम्झौता गरेर राज्य शासन सिस्टम चलाए हुन्छ। आन्दोलन चाहिँ नि गर्न भनेर अरू चाहिँ नि लाई सहयोग गर्ने, उचाल्ने, त्यो गर्ने त्यो गर्ने गर्न पर्दैन, फेरि आफू भाग्नुपर्ने स्थिति आउँछ।
भनेपछि अब नारायण हिटीमा लाग्या जुन माकुराको जालो लाग्या होला त्यो निकालेर सफा सुग्घर बनाएर उहाँलाई राखे हुन्छ।
जालो हो, सम्मानपूर्वक राख्ने राजालाई। राजालाई के गर्ने त भन्यो भन्दाखेरि माओवादीले पनि बोलाउने, एमाले पनि बोलाउने, कङ्ग्रेसले पनि बोलाउने राजालाई, अनि एउटा सभा गर्ने, अनि चाहिँ सबैलाई बोलाएर राजालाई सम्मान गर्ने, सम्मान गरेर राजासित एउटा सम्झौता गर्ने, राजालाई चाहिँ नि अधिकार चाहिँ नि सीमित अधिकार दिने, सम्मान गर्न हामीले योग्य राजा भनेर हाम्रो परम्परा हो भन्ने बनाउने, बेलायतको जस्तो सिस्टम बनाउने हामीले, अनि हाम्रो परम्परा हो राजालाई मान्ने, त्यसपछि अनि मान्ने सिस्टम चलाउने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाइदिने, त्यो बनाइदिने। त्यो बनाइदिएपछि अनि अब सङ्घीयताको चाहिँ नि प्रदेश खारेज गरिदिने, अरू चाहिँ नि स्थानीय निकायको स्वायत्तता त्यही भयो। अनि यी भयो केही कुरामा अरू पनि अन्य संशोधित गरेर अनि त्यसरी चाहिँ नि यसरी गइयो भने राम्रो हुन्छ। जहिले पनि नेपाली जनताले आन्दोलन गरेछ, 7 सालमा आन्दोलन भनेको छ, कहिले कहिले 36 सालको आन्दोलन भनेको छ, कहिले 46 सालको आन्दोलन भनेको छ, कहिले 62 63 सालको आन्दोलन भनेको, यो नौटङ्की हो। आन्दोलन केही पनि चाहिँदैन, परिवर्तन केही पनि चाहिन्न, खुरुखुरु देशको विकास गर्न दिने हो। नौटङ्की गरेर जनतालाई चाहिँ नचाहिने कुराहरू भरेर खुवाएर, चाहिँ त्यो भरौटियाहरूलाई खुवाएर तिनीहरू त कस्तो भयो त भन्दाखेरि रगत चाहिँ चुसेको चाहिँ बाघ चाहिँ कस्तो हुन्छ त्यस्तो के रक्सी लगाएको मान्छे रक्सी खाएर मातेको जस्तो भयो कि कार्यकर्ता त। अनि चाहिँ नि एमाले भनेपछि त्यो एमालेकै एमाले, काङ्ग्रेसका कार्यकर्ता काङ्ग्रेस, म त काङ्ग्रेस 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 अरे, अनि त्यस्तो पनि हुन्छ। पार्टी भनेको संस्था हो, एमाले एउटा संस्था हो, माओवादी एउटा संस्था हो, कङ्ग्रेस एउटा संस्था हो, अनि राप्रपा एउटा संस्था हो। यो संस्थामा विश्वास गर्ने हो। कहिलेकाहीँ संस्थाको मान्छेले नराम्रो गर्यो भने त्यो संस्थाको सदस्यबाट आफूले छोड्न पनि सकिन्छ। त्यसमा जिन्दगीभर एमाले अरे, जिन्दगीभर काङ्ग्रेस अरे, जिन्दगीभर माओवादी अरे, म त माओवादी अरे, एमालेको नराम्रो नेताले नराम्रो काम गरेपछि त्यसको विरोध गर्न सक्नुपर्छ र बल्ल त्यहाँदेखि लोकतान्त्रिक पद्धति हुन्छ। काङ्ग्रेसको चाहिने पार्टीभित्र सभापतिले नराम्रो काम गर्यो भने नेपाली कङ्ग्रेसको महामन्त्री र केन्द्रीय सदस्यले त्यसलाई खुले आम तरिकाले बाहिर र भित्र विरोध गर्न सक्नु पाउनुपर्छ। अनि बल्ल त्यसलाई लोकतन्त्र भनिन्छ। अनि त्यसले क्षमा माग्नुपर्छ। अनि सभापतिले नराम्रो काम गर्यो भने तिनीहरूसँग सदस्यहरूसँग नि है गलत भयो है हजुर माफ गर्नुहोस्, के गर्ने अब गर्दै जाँदाखेरि कहिलेकाहीँ गलत हुन्छ भन्ने, सधैँ गलत गरे गरे गलत परम्परा गरे गरे सभापतिले गरेको कुरा सबै ठिक, अध्यक्षले गरेको कुरा सबै ठिक, त्यो नि हुन्छ कहीँ? त्यो कहिले हुन सक्दैन। त्यस कारणले त्यो अध्यक्षले नराम्रो धेरै पटक नराम्रो रिपिट भएर नराम्रो काम गरे गरे गऱ्यो भने अध्यक्ष पदबाट राजीनामा दिनुपर्छ, अर्को नयाँ अध्यक्ष ल्याउनुपर्छ हरेक पार्टीमा, अनि सिस्टमले चल्छ देश।
हस् गुरु, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो, हामीले विभिन्न विषयमा कुराकानी गऱ्यौँ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो हुन्छ। ल हजुरले मलाई बोल्ने मौका दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार। हस्।